साथीहरू नमस्कार। आज म तपाईहरुलाई आफ्नो कम्प्युटरको स्क्रिन रेकर्ड कसरी गर्ने, भिडियो रेकर्ड, जस्तै उदाहरणको लागि अहिले मैले तपाईहरुलाई भिडियो देखाइरहेको छु नि, यो पनि एउटा भिडियो स्क्रिन रेकर्ड नै हो आफ्नो कम्प्युटरको। यसै गरी नै तपाई पनि आफ्नो कम्प्युटरको स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ भनेदेखि कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई सजिलैसँग कुनै पैसा नतिरिकन, कुनै क्यामेरा मोबाइल युज नगरिकन कम्प्युटरबाटै तपाईले चाहिँ एक क्लिकको आधारमा तपाईले चाहिँ आफ्नो कम्प्युटरको रेकर्ड स्क्रिन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो हेर्नुहोला। अब म सुरु गर्छु तपाईलाई सिकाउनको लागि कसरी स्क्रिन रेकर्ड गर्ने आफ्नो कम्प्युटर ल्यापटपको भनेर। सबैभन्दा पहिला तपाईले इन्टरनेट खोल्नुहोस्। इन्टरनेट खोलिसकेपछि गुगलमा जानुहोस्, किनभने हामीले स्क्रिन रेकर्डको लागि एउटा सानो सफ्टवेयर डाउनलोड गरेर त्यसलाई कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। Free screen record for Windows यो टाइप गर्नुहोस्। त्यसपछि तपाईले सबैभन्दा यो माथिकोमै डाउनलोड गर्दा क्लिक गर्दा हुन्छ। हुन त यहाँभन्दा तल थुप्रै आएका छन् आउन त, तर स्क्रिन रेकर्डको लागि सफ्टवेयरहरू, तर तीभन्दा सबैभन्दा सजिलो राम्रो भनेको अझ म यसबाट भन्दा पनि तपाईलाई यो चाहिँ यसबाट चाहिँ क्लिक गर्न लगाउँछु, dvdsoft.com पख्नुहोस् है त। अझ भनेको त मैले भनेको ठ्याक्कै पाइएन। यही नै हो साथीहरू, पावर सफ्टको तपाईले APOWERSOFT powersoft.com हानेर तपाई सिधै अनलाइनमा गएर वेबसाइटमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ यो लिङ्क टाइप गरेर। त्यसपछि डाउनलोड डेस्कटप भर्सनमा तपाईले क्लिक गर्नुहोस्, यो सफ्टवेयरलाई डाउनलोड गर्नुहोस्। तपाईले चाहिँ एउटा कुरा के विचार गर्न जरुरी छ भने यो लोगो हेर्दा हुन्छ तपाईले यो चाहिँ यो भिडियो रेकर्डको यो चिन्ह छ नि, धेरै ठुलो फाइल छैन, जस्ट 1 MB को, सरी 40.1 MB को रहेछ। डाउनलोड कतिको फास्ट हुने भन्ने कुरामा तपाईको इन्टरनेटमा भर पर्छ। यदि तपाईको इन्टरनेट फास्ट छ भनेदेखि तपाईको यो सफ्टवेयर पनि अलिक छिटै फास्ट हुन्छ, नत्र भने केही समय लाग्न सक्छ तपाईलाई डाउनलोड हुनको लागि। डाउनलोड भइसकेपछि तपाईले यो चिन्हमा क्लिक गरेर सो इन फोल्डरमा जानुहोस्, फाइल कहाँनिर डाउनलोड भएको छ भन्ने लोकेसनको लागि। त्यसपछि यसलाई इन्स्टल गर्नुहोस्।
गर्नुहोस्। अब तपाईले यहाँबाट चाहिँ यसरी सेटिङहरू पनि मिलाउन सक्नुहुन्छ। यसरी यो सफ्टवेयर ओपन भइसकेपछि सेटिङको लागि तपाईको स्क्रिनसट, माउस, रेकर्डिङ हटकीहरू युज गर्न सक्नुहुन्छ हजुरले। स्टार्ट भिडियो, यहाँ रहेछ हटकी, सरी। अब तपाईले स्टार्ट स्टप रेकर्डिङको लागि तपाईले चाहिँ सर्टकट की चुज गर्न पनि सक्नुहुन्छ, अथवा यसैलाई नै राख्ने हो भनेदेखि तपाईले चाहिँ भिडियो रेकर्ड गरिसकेपछि स्टप गर्नको लागि तपाईले CTRL दबाउने अनि त्यसपछि F7 दबाउने भनेर तपाईले आफैले अप्सन बनाउन सक्नुहुन्छ। अनि त्यसपछि पजको लागि के गर्ने, पजको लागि पनि CTRL F8 दबाउने, सो हाइड एनिमेसन प्यानल पनि त्यसको लागि पनि CTRL F9 दबाउने। यसरी तपाईले चाहिँ हटकी बनाउन सक्नुहुन्छ। जस्तो कि तपाईले चाहिँ भिडियो रेकर्ड गर्दा गर्दै अब त्यसलाई चाहिँ स्टप गर्न पर्यो, अब भिडियो अन्त्य भयो भनेदेखि त्यसलाई चाहिँ तपाईले कसरी चाहिँ स्टप गर्न सक्नुभयो त CTRL plus F7 दबाएर। अनि अरू पनि छ यहाँ भिडियो अडियोको लागि, स्क्रिनसटको लागि, स्क्रिनसट मात्रै लिन पर्यो भनेदेखि, अनि माउसको चाहिँ स्टाइलहरू तपाईँले यहाँबाट चाहिँ विभिन्न तरिकाको स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। अरू थुप्रै अप्सनहरू छन्। अनि यसमा छ तपाईँको स्क्रिन, तपाईँले चाहिँ कुन साइजको चाहिँ स्क्रिनमा चाहिँ के त नि कम्प्युटरमा चाहिँ रेकर्ड गर्ने हो, 1024 × 768। यदि तपाईँको चाहिँ फुल स्क्रिन मोड भयो अहिले यसमा गर्नुभयो भनेदेखि अनि चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस्, यतापट्टिबाट तपाईँले चाहिँ त्यो साइज स्क्रिन चुज गर्ने हो भनेदेखि चाहिँ कत्रो साइजमा गर्ने हो यसरी, अनि तन्काउँदै तन्काउँदै लैजान सक्नुहुन्छ। आफूले चाहेको ठाउँलाई मात्रै पनि स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ तपाईँले। यति होइन, तपाईँ चाहिँ फुल कम्प्युटरको फुल स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ भने चाहिँ यतापट्टिको यो फुल स्क्रिनमा टिक लगाउनुहोस्। त्यसपछि देख्नुहुन्छ यो रातो रातो घेराहरू यता यता यो यता यता यो रातो घेरा देखिएको छ। यसको मतलब फुल स्क्रिन चाहिँ रेकर्ड हुन्छ भन्ने यसले जनाएको हो। त्यसपछि माउसको चाहिँ माइक्रोफोनबाट चाहिँ साउन्ड तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ, अथवा चाहिँ माइक्रोफोन छैन भनेदेखि तपाईँले सिस्टम साउन्डबाट पनि रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो भोइसको लागि। क्यामेरा पनि रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो चाहिँ यदि फेस देखाउने हो भनेदेखि। अरू थुप्रै अप्सनहरू छन्, तपाईँ आफैले चाहिँ ट्राई गर्नुहोला। यदि तपाईँलाई चाहिँ यो भिडियो सम्बन्धी अन्य कुरा जानकारी चाहिएको छ भनेदेखि कृपया तल चाहिँ कमेन्ट बक्समा आफ्नो कमेन्टको जिज्ञासा राख्नुहोला, के सम्बन्धी तपाईँलाई चाहिँ सोध्न खोज्नु भएको अथवा कम्प्युटर सम्बन्धी अन्य थुप्रै कुराहरू तपाईँले चाहिँ सोध्न चाहनुहुन्छ भनेदेखि पनि तपाईँले चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। र साथै तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरेर हामीलाई सहायता दिनुहोला। हामीलाई अझै नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने हौसला दिनुहोला र लाइक कमेन्ट गरेर सेयर पनि गरिदिनु होला। धन्यवाद।